यता त दाजुभाइ ए कुकमेनहरू त सबै खाँदै खान्छ ल। भान्से टोली हो, धेरै नखाऊ है लाउरे। यहाँमा हो भाइले पिर मानेर धुमधाम भनेको त यहाँ खाँदै रहेछ, म देखाइदिन्छु भाइलाई।
मलाई चाहिँ भिडियो देखाउनु पाइँदैन है दिदी, मैले छोपेको हेर्नु।
राखिदिनु हुनको लागि हाम्रो यस टुल्कु पेमा छोलिङ
हाम्रो कार्यक्रमको उद्घाटन पनि गरिसक्नु भएको छ।
वर्तमान उपाध्यक्ष श्रीमती भवि तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै नलम्बाइकन आजको यस कार्यक्रमलाई अन्त्य गरिदिनु हुन साथै आफ्नो शुभकामना सन्देश राखिदिनु हुनका लागि म यस कार्यक्रमका सभापति तथा टुल्कु पेमा छोलिङ गुम्बाका वर्तमान अध्यक्ष श्री सुखबहादुर तामाङ वाइबाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै आजको यस गुम्बा 2860औँ सना प्रचारको दिनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै म सञ्चालक सन्तोष तामाङ यस कार्यक्रमबाट होजेल पर्न चाहन्छु। हस्त धन्यवाद।
उपलक्ष्यमा सानो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका आजका विशेष अतिथिज्यू दास र साथीहरूले बोलिसक्नु भएको छ। तैपनि मैले आज शुभकामना आदान प्रदानको विषयमा बोल्नुपर्दा खास गरेर यो गुम्बा स्थापना 2053 सालमा हाम्रो सबैभन्दा अग्रज वृद्ध बाजे लालबहादुर तामाङज्यूले जुन ठाउँमा हामीलाई गुम्बा स्थापना गर्नु, म यो ठाउँको संरक्षक भएर बसिदिन्छु, हामी विदेशमा हुँदा पनि उहाँहरूले यो ठाउँलाई संरक्षण गरेर म राखिदिन्छु, यो ठाउँमा गुम्बा राख्नुपर्छ भनेर जुन सरसल्लाह दिएर जानुभयो, उहाँलाई म एकदम सम्झिन चाहन्छु। साथै उहाँको साथमा हाम्रो माइजू श्रीमती धनकुमारी तामाङज्यू र मेरो आफ्नो श्रीमती पनि श्रीमती धनकुमारी तामाङज्यू र उहाँलाई म सम्झन चाहन्छु। साथै सरी म अलिक भावुक, साथै पनि धेरै योगदान दिनुभयो गुठीमा, तर उहाँहरू केही कारणवश हामीबाट चार पाँच घर चाहिँ
दाइले उहरूलाई सम्झेर भावुक हुनुभयो।
उहाँहरू पनि विशेष योगदान छ, उहाँहरूलाई पनि म सम्झन चाहन्छु। साथै जति पनि हामीहरू यहाँ जम्मा भएर कार्यक्रम गर्छौँ, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरू सधैँ सहभागी हुनुहुन्छ। एउटा खुसीको कुरो मलाई के लाग्छ भने अहिले यो नयाँ लो नयाँ वर्ष 2860 चल्दा चल्दै आज आएर मलाई यो ठाउँमा तपाईँले गर्नु सक्नुहुन्छ भनेर एउटा जुन विश्वास मेरो गुठीको अग्रजहरूले मलाई देखाएर तपाईँ अध्यक्ष बन्नुहोस् भनिरहँदा मलाई खुसी पनि लाग्छ। तर यो गुम्बालाई संरक्षक गरेर जाने मान्छेहरूले जुन स्थापना गरेर जानुभयो, उहाँहरूलाई सम्झेर म एकदम भावुक हुन्छु। म उहाँहरूको योगदान एकदम सराहनीय छ, यो बयान गर्न सकिँदैन। यो ठाउँमा हामीले गुम्बा बनाएर तामाङ जाति थोरै भए पनि यो ठाउँमा जमाउँ भन्ने उहाँहरूको योगदानलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। I'm sorry. त्यसै गरी यो गुम्बा यो ठाउँमा राख्ने यो त व्यक्तिको जमिन हो होइन। यो ठाउँमा हामीले त्यसै गुम्बा बनाएर यस्तो घेरेर राख्न त सकिँदैन। हामीसँग किनेर राख्ने हामी तामाङ जातिको यति साह्रो चाहिँ हामी विदेशमा हुँदा अलिअलि पैसा पठाएर यतिको बनेको हो। र प्लस 13 नम्बर वडाबाट वडा बनायौँ होइन, यो रेलिङहरू बनाएछौँ, के अरे यसलाई पुनर्निर्माणको लागि उहाँहरूले हामीलाई पैसा हालिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन्छु।
फुल जुम गर्नु न यतिखेर त फुल जुम गर्नुपर्छ भाषणको बेलामा। यहाँ कसो लोगो सबै देख्छ नि त।
र अहिले मेरो विशेष साथी र उहाँ वडा अध्यक्षज्यू अहिलेका जल्दाबल्दा युवा नेता हुनुहुन्छ, उहाँसँग पनि हामी धेरै आशा राख्दछौँ। यसको बारेमा अब हामी अफिसमा गएर छौँ, अब धेरै सरसल्लाह गर्नेछौँ। हाम्रो यो टुल्कु पेमा छोलुङ गुम्बाको अहिलेको भावी योजना भनेको मेरो मनमा कल्पिएको कुरा चाहिँ के हो भने यो ठाउँमा 21 फुटको बुद्धको मूर्ति माथि र तल मन्दिरमा चाहिँ हामीले चाहिँ पूजापाठ गर्ने मन्दिर बनाउने मेरो एउटा परिकल्पना छ। त्यसको लागि मलाई एउटा खड्केको ठाउँ भनेको यो पुल, यो पुल हामीलाई चाहिएको छ। विशेष गरेर यो पुल हामीले सञ्चालन गर्न पायो अथवा पुलको सुविधा हामीले पायौँ भने हामीले सङ्घबाट यो भमायामा के भन्छ भमाइको यो पुल हामीले बनाउन सक्यो भने हामीले विभिन्न सङ्घ संस्थामा चाहिँ आबद्ध भएका हाम्रा साथीहरू, हाम्रा अग्रजहरू, हाम्रा गुरुहरू धेरै ठाउँमा छ जस्तो मलाई लाग्छ। हामी खोजिरहेका छौँ र उहाँहरूलाई यो ठाउँमा देखाएर यो 21 फुटको बुद्धको मूर्ति बनाउने परिकल्पना मेरो रहेको छ। साथै मेरो टिमले पनि मलाई साथ दिनेछ भन्ने मलाई लागेको छ। यसमा विशेष धन्यवाद त यो जग्गादाता, मैले अहिले भन्दै गर्दा छोडेँ, यो हाम्रो गुम्बा बनाउनलाई यो जग्गादाता, जग्गा दान गर्ने मेरो ससुरा मामा पनि हुनुहुन्छ, सुखबहादुर डोमजनजीलाई मलाई म नमन गर्न चाहन्छु। उहाँको जग्गाबाट, उहाँको विशेष पहलबाट यो जग्गा म दान गर्छु भनेर उहाँको मनैदेखि कल्पिएको चिज हो। उहाँले यो गुम्बालाई जग्गा दान दिनुभएको छ, उहाँलाई विशेष धन्यवाद। र आउने दिनहरूमा पनि मेरो टिमले मलाई साथ दिनेछ र हामी विशेष रूपमा सहकार्य गरेर वडा कार्यालयसँग सहकार्य गरेर र हामी सङ्घमा गएर प्रदेशमा गएर यो एउटा परिकल्पना 21 फुट मूर्ति राख्ने हाम्रो परिकल्पनालाई साकार गर्न साथ दिनुहुन्छ भन्ने मेरो विशेष आजको अतिथिज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु र मलाई विश्वास छ उहाँले पक्कै पनि हामीलाई सहयोग गर्नुहुनेछ। र साथमा आजको यो सोनाम ल्होसार 2860 सोनाम ल्होसारमा सबै कुरा उहाँ तपाईँहरूले सबैले थाहा पाइसक्नु भएको छ। घोडा अरे के ता भनेको घोडा अरे, माङ भनेको घोडा राइडर, जसले घोडा कुशलपूर्वक चाहिँ चलाउन सक्छ। र पूर्वकालमा हाम्रो तामाङ जातिले घोडाको किनबेच गर्ने र घोडालाई खास गरेर घोडा दौडाउनलाई कुशल
ब्याट्री सकेछ क्या माइकको, ब्याट्री सक्यो कि माइक।
काम गरेको भएर हाम्रो तिब्बतियन राजा पार गरेर ड्रागन वर्ग अथवा गरुड वर्गमा हामी प्रवेश गरेछौँ। यसको सबैलाई मुरी मुरी शुभकामना र आउने दिनहरूमा यस्ता यस्ता प्रोग्रामहरू हामी सम्पूर्ण गुठी का सदस्यहरू मिलेर हामीले गर्नुपर्छ। हामीले छोटो समयलाई पनि ठुलो भव्यका साथ मनाउने कोसिस गर्नेछौँ र आज पाल्नुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू र सम्पूर्ण हाम्रा पाहुनाहरूलाई, हाम्रो पाहुनाहरूलाई विशेष धन्यवाद दिँदै दिनहरूमा पनि यसरी नै कार्यक्रममा गर्नेछौँ र तपाईँहरूको सहभागी अनिवार्य छ। हामी अवश्य तपाईँहरूलाई कार्यक्रममा निमन्त्रणा गरेर विशेष रमाइलो गर्नेछौँ भन्ने म आशा राख्दै सम्पूर्णलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। सबैलाई धन्यवाद। Thank you. र यो कार्यक्रम पनि यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु र यसपछि हामी कार्यक्रम हुन्छ र सांस्कृतिक संयोजक हाम्रो शर्मिला तामाङ वाइबाज्यूलाई पनि सांस्कृतिक कार्यक्रमको संयोजक गरिदिनु होला, तयारी अवस्थामा रहिदिनु होला अनुरोध गर्दै आजको यो 28औँ साठी सोनाम ल्होसारको कार्यक्रम यहीँ अन्त भएको जानकारी घोषणा गर्दछु। धन्यवाद। Happy Sonam Losar!
सहयोग गर्ने हाम्रो दाताहरूको नाम लिइरहन म सक्दिनँ। त्यस कारणले भ्यास नगरपालिका वार्ड नम्बर 4 हाम्रो
के
सबैजनाले ताली बजाइदिनु होला प्लिज। त्यस्तै गरी आजको हाम्रो यस कार्यक्रमलाई भव्य तथा सभ्य बनाइदिनको लागि आजको यस कार्यक्रममा पाल्नुभएका अतिथि एवं श्री टुल्कु पेमा छोलिङ गुम्बा व्यवस्थापन समितिका सल्लाहकार म उहाँलाई चाहिँ एउटा सफल व्यवसायी पनि भन्न चाहन्छु। श्री सतीश तामाङज्यूबाट रु 2005 प्राप्त
ताली बजाइदिनु, सबैले तालीले स्वागत गरिदिनु होला। खोइ त नि।
बाँकी पनि म सबैजनाको नाम एनाउन्स गर्ने। अब चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम लागि माइक्रोफोन श्रीमती शर्मिला तामाङ वाइबाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
पछाडिबाट कतिखेर आएको, कतिखेर
धन्यवाद।
हाम्रो ठुलो बडाले टिका पनि लगाइदिने गर्छौँ। तर कुनै ठाउँ ठाउँमा त प्राय तामाङहरूले दसैँ, विजय दशमी नमानिकन हामीले यो लोसार मानेर लोसारको दिनमा टिका लगाएर हामीले मनाउने गर्छौँ। तर हामी दसैँ पनि मान्छौँ। दसैँमा। हजुर।
नाच्ने हो नि सबैजना, नाच्नुपर्छ।
वर्तमान सहसचिव श्रीमती विनिता तामाङ र श्रीमान हिरा तामाङको तर्फबाट रु 1505 रुपियाँ प्राप्त भएको छ। उहाँलाई सहयोगको लागि धन्यवाद। सबैजनाले ताली बजाइदिनु होला।
सबै खाना दगुरिरहेको ताली बजाउँछ। ल ल ल, मिठो नभए नि मजाले खाऊँ है, मिठो नभए नि। मिठो छ? के गर्ने हौ, यस्तै हो है हाम्रो गाउँघरको लोसार।
हेलो, नमस्ते आन्टीको च्यानलमा।
नमस्ते आन्टीको च्यानललाई सब्सक्राइब गर भन्नु।
सबै सब्सक्राइब गरिदिनु होला साथीहरू जसले हेर्नुभयो। लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला। ह्याप्पी सोनाम लोसार।
ह्याप्पी सोनाम लोसार।
यता है मेरो साथी हुन्छ। खानाहरू दिनुहुन्छ। हाम्रो उहाँहरू हुनुहुन्छ, विशिष्ट अतिथि पाहुनाहरू हुनुहुन्छ। ल, मिठो नभए नि खानुहोस् नि दाइ है, माइजू, मिठो नभए नि नखानु है। है हजुर। फेरि युट्युबरमा त जे बोले नि पुग्छ नि, फेरि कता कता पुग्छ, फेरि भनेको पुर्याउनु पर्यो।
यो चाहिँ के अरे?
ए, यो चाहिँ? ल, दाइ।
खाएन भनेर लेख्नु।
ए, खानु भएन, खानु भएन। ल। खानाको हुँदैछ यसमा।
ओहो, प्रकाश दाइ।
सानो सानो नाच। ए, हाम्रा पाहुनाहरू सबैजना रमाइलो गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। नाच नि सानो, नाच न। बाबा, बाबा। हाम्रो लोसारमा रमाइलो हुन्छ सबैजना। हजुर, यहाँ मेरो छोरी नाच्दैछ। छोरी जान्छ नि, जानु नाच्नलाई। छोरी नाच्दै के जानु नाच्नलाई।
सांस्कृतिक कार्यक्रम सुरु भयो हाम्रो। त्यो पछाडि नलिउनु न, पछाडि लौका।
अब आफ्नो प्रस्तुति देखाउन आउँदैछ बहिनी, भाइ बहिनी आशिष तामाङ र एलिसा तामाङ। गीतको बोल छ माली गाईले।
ल है, ताली है, ताली। ल दे। के हाम्रो दर्शकहरू त के भयो, किन सेलायो? अलिअलि यसो कराई तराई नि गर्नु पर्यो क्या।
भएकोमा त्यसै गरी आफ्नो नृत्य देखाउन आउँदैछिन् बहिनी स्मृति तामाङ। गीतको बोल छ कहिले फुल बनी।
ल है, ताली ताली।
ए, स्मृतिको यताको स्मृति हो कि उताको स्मृति हो? यता फर्केर नाच स्मृति।
करायो नि खोइ करा। के?
खोइ त उठेको नै भएन नि त है।
यहाँ आइज, यहाँ आइज कराउन। कहिले गर्ने? यहाँ आइज कराउन। मेरी गोलु गोलु नानी नाच्दैछ कस्तो मजाले। त्यो यस्तो बाँधिदिनु, हजुर, यस्तो बाँधिदिन पाए हुन्थ्यो कि? यो फले के माथि बाँधिदिनु पाए हुन्थ्यो कि?
भयो।
हाम्रो अध्यक्षज्यूले यो गीत मन पराएर नाच्न मेरो सानो बहिनी स्मृति तामाङज्यूलाई फुल लगाइदिँदै हुनुहुन्छ र उहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। ताली है, ताली पुगेन। धन्यवाद मेरो।
चाहनुहुन्छ भने चाहिँ आएर यहाँ नाम लेखाइदिनु होला है।
हामी फुपू भदैनीको
च्यानललाई सब्सक्राइब गरिदिनु होला।
फुपूकोलाई चाहिँ धेरै धेरै सब्सक्राइब गर्नु, मेरो त अत्तापत्ता छैन। फुपूकोलाई चाहिँ एकदम सबैजनाले हेरेर माया गरेर च्यानललाई subscribe, like, subscribe and comment गरिदिनु होला। Love you, happy Losar. Happy Losar.
ल र प्यारो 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 ब्युटिफुल मायाहरू लुहरू हेर, नमस्ते गरेको घर मजाले। ल आउँदै हुनुहुन्छ नृत्य देखाउनलाई, नाच्नलाई। बिचराहरू हिजो काम गर्दा गर्दै थाकी थाकी भने नि सिक्नु भएको छ उहाँहरूको। ल है, सबैजनाले उहाँहरूलाई धेरैभन्दा धेरै हौसला दिन पर्यो। हिजो काम गर्दा गर्दै पनि राति राति भयो नि सिक्नु भएको है। ताली धेरै बजाउनु पर्यो। ताली। ल है। उनीहरूको मान्छेले ताली बजाइदिन्न। मेरो प्यारो मान्छे ताली बजाउँदै हुनुहुन्छ।
कति
खै।
बिचराहरूले चाहिँ नाच्नु त बेसरी सङ्घर्ष गरेर चाहिँ धेरै धेरै बधाई छ। आमामा, अहिलेसम्मको बेस्ट नाचलाई एकपल्ट सबैले ताली दिनु होला, एकपल्ट सबैले ताली। अहिलेसम्मको बेस्ट नाच।
नाचेर चाहिँ हाम्रो
उहाँहरूको गीतहरूलाई नाचलाई मन परेर सबैले फुल लगाइदिनु भएको छ उहाँहरूलाई।
र फुल
मसँग नि भएको भए लगाइदिन्थेँ, मसँग छैन।
अध्यक्ष सुब्बा तामाङले उहाँलाई
म जागिरवाला परिनँ।
सम्पूर्ण पाहुनाहरू हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि तपाईँहरू पनि ग्रुपमा डान्स गर्ने भनेर हाम्रो चाहिँ नृत्य संयोजक शर्मिला तामाङले आह्वान गर्नुभएको छ। तपाईँहरू चाहिँ आफ्नो आफ्नो स्थानबाट उठी नाच्नको लागि तयार भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली सबै ल है, नाच्ने नाच्ने नानी, ल नाच्ने ल त सबैजना सबैजना नाच्दै हुनुहुन्छ है, सबैजना कि पाहुनाहरू पनि नाच्नु न। ल छिटो एकचोटि, ल ल ल ल नाच्नु नाच्नु। ए गीता गीता गीता, ल त काइले नाच्नु न। हाम्रो आमा पार्टीको लास्ट नाच अब सबै पाहुनाहरूलाई रमाइलो गर्नुपर्छ। आजको कार्यक्रम पनि भव्य सभ्यताको साथ सफल भयो, त्यसैमा खुसी छौँ, खुसी छौँ। जसोतसो राम्रोसँग कार्यक्रम पनि सफलताको साथ सकियो, रमाइलोको साथ सकियो।